वर्तमान पहाडमा राज्य सरकार परियोजना दैलोमा सरकारको 9औं शिविर गत 24 जनवरीदेखि चलिरहेको छ। यस क्रममा रङली-रङलियट खण्ड विकास अन्तर्गत 11 वटा ग्राम पञ्चायतमा सञ्चालन भइरहेको छ। यो शिविर आगामी 1फरवरीसम्म चल्नेछ। यस शिविरहरूमा मुख्य 37 वटा प्रकल्प अन्तर्गत सम्पूर्ण सेवा सुविधा साधारण जनमानस समक्ष पुर्याउनु शिविरको मुख्य उद्देश्य रहेको छ। जसमा प्रत्येक ग्राम पञ्चायतमा दुई चरणमा शिविर सम्पन्न हुनेछ। यसका साथै मोबाइल क्याम्प सेवा पनि विभिन्न फरेस्ट भिलेज, चिया बगान क्षेत्रमा सेवा प्रदान गर्नेछ। उपभोक्ताहरूले शिविर सम्बन्धी सम्पूर्ण जानकारी ग्राम पञ्चायत मार्फत सोझै पाउन सक्ने जानकारी दिएको छ। जुन कार्यक्रमबारे रङली-रङलियट खण्ड विकास अधिकारीले बताएका छन्। उक्त क्षेत्रकी प्रधान नन्सी रोङगोङ लगायत सदस्यगण जितेन सुब्बा, निकिता तामाङ, प्रियङ्का लेप्चा, विकास ठकुरी अनि सुरज भुजेलको योगदान महत्त्वपूर्ण रहेको छ। यस शिविरहरूलाई शान्तिपूर्वक सञ्चालन गर्न रङली-रङलियट थाना प्रमुख र उनको टोलीको योगदान पनि उत्तिकै महत्त्वपूर्ण रहेको चन्द्रकला राईले जानकारी दिएकी छिन्।
यसको एक दुईवटा चाहिँ निकालेर ल्याएको छु, चाहियो भने माग्छु ल।
गोरेटो बेसिक स्कुलमा हामीसँग हुनुहुन्छ तकदाह ग्राम पञ्चायतका प्रधान नेन्सी रोङगोङजी। उहाँसँग जान्न रहेछु, आज तपाईँको यहाँ जुन द्वारे सरकार चल्दैछ यसमा कतिवटा प्रोजेक्ट रहेछ अन्त कतिवटा स्किमहरू, त्यो विषयले अलिकति जानकारी गराउनुहोस्।
फेरि पनि नमस्ते यहाँहरू सबैजनालाई। आज तकदाह ग्राम पञ्चायत अन्तर्गत 9th एडिसनको यो एउटा द्वारे सरकार हुन गइरहेको छ र यो द्वारे सरकारमा लगभग 18वटा डिपार्टमेन्टमा हामीले 37वटा स्किमहरू यहाँका बेनिफिसियरिजलाई हामीले प्रोभाइड गरिरहेका छौँ।
अहिलेसम्म तपाईँको टोटल बेनिफिसियरी कतिजना जस्तो रेजिस्ट्रेसन गरिसक्नु भएको छ?
लगभग अहिले हाम्रोमा 250 जति बेनिफिसियरिजले रेजिस्ट्रेसन गरिसक्नु भएको छ।
अच्छा, आज जुन तपाईँको 37वटा स्किम भन्नुभयो, त्यो 37वटा स्किममा सबसे बेसी भिडभाड चाहिँ कुन चाहिँ स्किममा थिएछ?
लक्ष्मी भण्डारमा छ एउटा, अनि अहिले एउटा यो भविष्यत क्रेडिट कार्डमा पनि छ, अनि साथै यो विद्युत डिपार्टमेन्टमा पनि।
विद्युतको कुरा गर्नु हुँदाखेरि तपाईँले जुन विगतको समयमा जो आउटस्ट्यान्डिङ बिल थियो, जुन तिरेको थिएन, अहिले सुन्दाखेरि द्वारे सरकारमा रेजिस्ट्रेसन गऱ्यो भने 50% छुट पाउँछ, त्यो स्किमबारे अलिकति बताउनुहोस्।
यदि अब हाम्रो बेनिफिसियरिजले 50% अफ उनीहरूले चाहन्छन् भने द्वारे सरकारमा त्यसको सबै हामीले प्रबन्ध गरेका छौँ। अनि साथै साथै जसले पनि अनलाइन पेमेन्ट गरेको छ, उहाँहरूले पनि उहाँहरूको अनलाइन पेमेन्ट चाहिँ अहिले भएको छैन भन्ने कुरा भइरहेको छ। र यदि उहाँहरूले आएर पनि यदि द्वारे सरकारमा गर्नुहुन्छ भने उहाँहरूको जति पनि पहिला अनलाइन गर्नुभएको थियो, सायद उहाँहरूले फिर्ता पाउने कुराहरू पनि द्वारे सरकारमा भइरहेको छ, छुट पनि।
र 50% छुट गरेर बुझाउनु पाउनेछ।
हजुर।
अन्त आज तपाईँको जुन द्वारे सरकार छ कति जग्गा भइरहेको छ तपाईँहरूको?
तकदाह जिपी अन्तर्गत चाहिँ आज हामीले 3 ठाउँमा गरिरहेका छौँ। एउटा चाहिँ यहाँनिर यो गोरेटो हाई स्कुल भइहाल्यो, अनि अर्को हामीले मोबाइल क्याम्प हामीले क्लब साइटमा गरेका छौँ, अनि एउटा तल हाम्रो लिङदिङमा हुँदैछ। साथसाथै आज हामीले जुन चाहिँ यो द्वारे क्याम्प गरिरहेका छौँ, यसमा हामीले राहतहरू पनि हामीले बाँडिरहेका छौँ र हाम्रो यहाँ तल मिसनेरिजमा पनि हामीले केही राहतहरू पुर्याउने हामीले ब्लकसँग मिलेर हामीले त्यो कार्यक्रम राखेका छौँ।
अन्त सबै सुचारू रूपले चलिरहेको छ, कुनै किसिमको केही गुनासो छैन?
एकदमै कुनै गुनासो छैन, सबै कुरा सुचारू रूपले चलिरहेको छ।
हुन्छ, धन्यवाद।
धन्यवाद।